आराधना गर्नलाई हाम्रो हृदयलाई हामीहरू तयार गरौँ। उनी प्रभुको उपस्थितिभित्र प्रवेश गर्नलाई हामी आफैलाई तयार गरौँ। उहाँको उपस्थितिमा प्रवेश गर्नलाई हामीहरूको हृदय तयार भएन भने, हाम्रा ध्यानहरू प्रभुतिर भएन भने प्रभुको छुवाईलाई हामीहरू थाहा गर्न सक्दैनौँ। अनि यसै कारण आउनुहोस्, हामी हात उचालेर उनी प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक आउन चाहन्छु। हाम्रो जीवनमा कतिवटा कुराहरू छन् भने प्रभुसँगको सम्बन्धहरू ठिक गर्न पर्छ भने यो समयमा हामी प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँले छुनुहोस्, मलाई तपाईँले क्षमा गर्नुहोस्, मलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। म तपाईँको उपस्थितिभित्र आउन चाहन्छु, तपाईँको उपस्थितिमा म मग्न हुन चाहन्छु। हो प्रभु, तपाईँको उपस्थितिमा आउँदछु प्रभु, तपाईँलाई भेट्नलाई, तपाईँको स्पर्श थाहा गर्नलाई, तपाईँको स्वतन्त्रता अनुभव गर्नलाई, तपाईँको कामहरूलाई देख्नलाई पवित्र आत्मा हामीलाई प्रभुको उपस्थितिमा डोर्याउनुहोस्। तपाईँको महिमाले हामी जहाँ जहाँ छौँ प्रभु, तपाईँको महिमाले ती ठाउँहरूलाई भरिदिनुहोस्। हामी तपाईँको आत्माको विश्रामभित्र हामी प्रवेश गर्छौँ, आउँछौँ प्रभु तपाईँको नजिक। हामी आफैलाई तपाईँको हातमा दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। भजन सङ्ग्रह 118 को 14 हामीहरू पाठ गर्दै हामी प्रभुमा अझै नजिक हुनेछौँ। भजन सङ्ग्रह 118 को 14 हामीहरू पाठ गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजना पढ्नेछौँ। 1 2 3। परम प्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ, उहाँ मेरो उद्धार हुनुभएको छ। हालेलुया। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। उनी प्रभुको उपस्थितिमा हामीहरू यो कुरालाई घोषणा गर्दै हामीहरू जानेछौँ। आउनुहोस्, हामी फेरि पनि यो कुरालाई घोषणा गर्नेछौँ। हामी सबैले भनौँ, प्रभु, प्रभु तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो शक्ति हुनुहुन्छ। प्रभु तपाईँ मेरो भजन हुनुहुन्छ, तपाईँ मेरो भजन हुनुहुन्छ। प्रभु तपाईँ मेरो उद्धार हुनुहुन्छ, तपाईँ मेरो उद्धार हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना जोरसँग ताली बजाउँदै हुने प्रभुलाई हामीहरू भनौँ, प्रभु तपाईँ मेरो शक्तिको स्रोत हुनुहुन्छ, तपाईँ मेरो उत्सवको कारण हुनुहुन्छ, तपाईँ मेरो स्वतन्त्रता तपाईँ हुनुहुन्छ, मलाई छुटकारा दिनुहुने, उद्धार गर्नुहुने प्रभु तपाईँ मात्रै हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु हाम्रो सामर्थ्य हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु हाम्रो विजयी हुनुहुन्छ। हालेलुया। उनी प्रभुको शक्तिलाई थाहा गर्दै उहाँको तारिफ हामीहरू गरौँ। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जन हो, उहाँको तारिफ गर, उहाँको नजिक आउँदछौँ, तपाईँलाई धन्यको भन्दै, तपाईँलाई महिमित पार्दै हामी तपाईँको नजिक आउँदछौँ। हालेलुया। तपाईँको तारिफ गर्दै हामी तपाईँलाई आराधना गर्दछौँ। हालेलुया। हामी तपाईँकै हौँ प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी तपाईँ कहाँ आउँदछौँ, तपाईँ कहाँ आउँदछौँ। हालेलुया, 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 हालेलुया। हामी तपाईँतिर हामी फर्कन्छौँ प्रभु। हाम्रो घुम्टोहरू तपाईँले हटाउनुहुन्छ प्रभु। तपाईँ जहाँ हुनुहुन्छ, जहाँ तपाईँको आत्मा छ, त्यहाँ स्वतन्त्रता हुन्छ। हालेलुया। हामी तपाईँलाई खोज्दै तपाईँको शरणमा आउँदछौँ प्रभु। तपाईँलाई खोज्दै आउँदछौँ, तपाईँको नजिक आउँछौँ। हालेलुया। परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ। परमप्रभु भन्नुहुन्छ, म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। म तिनीहरूका शोकलाई हर्षमा परिवर्तन गरिदिनेछु। म तिनीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूको अफसोसको सट्टामा रमाहट दिनेछु। मेरो प्रजा मेरो उदारताले तृप्त हुनेछ। उनी प्रभुतिर हाम्रो हातहरू उचाल्दै भनौँ, प्रभु म तपाईँको उपस्थितिभित्र आउँदछु। प्रभु मलाई तपाईँको खाँचो छ। मलाई तपाईँको खाँचो छ। हात प्रेमको बढाउनु, सिंहासनबाट, सिंहासनबाट आउनुहोस्। नदी प्रेमको बहाउनु, र शक्ति नयाँ आशा, नयाँ आशा, भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। नयाँ आनन्द र खुसी, नयाँ आनन्द र खुसी, नयाँ उचाइ, नयाँ उचाइ र शक्ति भर्नुहोस्। तपाईँ मेरो प्रभु, तपाईँ मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ तपाईँ हो अति महिमित पृथ्वी र स्वर्गमा। हाम्रो हातहरू उचाल्दै भनौँ, तपाईँ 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 मेरो प्रभु, मेरो प्रभु, तपाईँ मेरो राजा, तपाईँ तपाईँ हो अति महिमित, अति महिमित पृथ्वी र स्वर्गमा। एउटै स्वरले आराधना, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना, आराधना गर्छु म तपाईँ प्रभु येशूलाई, महिमित पार्छु म तपाईँको नाम। आराधना, आराधना गर्छु म, आराधना तपाईँलाई महिमित, तपाईँको नाम। आराधना आराधना तपाईँ प्रभु येशूलाई महिमित, महिमित तपाईँको नाम। आराधना, आराधना तपाईँ प्रभु येशूलाई महिमित पार्छु म तपाईँको नाम हो। आराधना आराधना तपाईँलाई महिमित, महिमित, महिमित। हो हालेलुया, हालेलुया, हो हालेलुया। प्रभु, हालेलुया, मेरो प्रभु राजालाई हो महिमा। उचाल्छु, उच्च पार्छु, स्वर्गभन्दा उच्च येशूलाई। हालेलुया, हो हालेलुया, हो हालेलुया, हो महिमा। हाम्रा स्वरहरू उचाल्दै उनै प्रभुलाई, हालेलुया, उनै प्रभुलाई आराधना, उनै प्रभुलाई महिमा। हाम्रो जीवनको स्रोत तपाईँको सिंहासनबाट, सिपाहीको सिंहासनबाट बगेको नदीमा हामी आउँदछौँ प्रभु, जहाँ तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँलाई उच्च पार्दै प्रभु, तपाईँलाई महिमित तुल्याउँदै, छैन प्रभु, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ हाम्रो आँसु सधैँको लागि पुछिदिनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु, तपाईँको प्रकाशको उपस्थितिमा हामी आउँदछौँ प्रभु, तपाईँलाई महिमा, तपाईँको नजिक आउँदै तपाईँलाई धन्यको भन्दछौँ प्रभु, तपाईँलाई महिमा। हालेलुया, हालेलुया। हाम्रो शक्तिको स्रोत तपाईँ, हाम्रो सामर्थ्य तपाईँ, हाम्रो गीत तपाईँ, हाम्रो भजन तपाईँ, हाम्रो उद्धारक तपाईँ येशूलाई होस्। हालेलुया। तपाईँ हाम्रो उज्यालो प्रभु, तपाईँ हाम्रो उज्यालो प्रभु, तपाईँ हाम्रो बत्ती प्रभु, तपाईँ हाम्रो मन्दिर, तपाईँ हाम्रो मन्दिर प्रभु। तपाईँद्वारा हामी उज्यालो भएका छौँ, तपाईँद्वारा हाम्रो जीवनको मूल्य छ प्रभु। हालेलुया, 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 हालेलुया। हाम्रो प्रभुलाई महिमा। हालेलुया, हालेलुया। तपाईँकै गौरवमा हाम्रो महिमा छ प्रभु, तपाईँ नै हाम्रो उज्यालो, हाम्रो प्रभु। तपाईँका कारणले हामी उज्यालो भएका छौँ। तपाईँ नै हाम्रो मन्दिर प्रभु, तपाईँ हाम्रो बत्ती, हाम्रो थुमा। तपाईँकै गौरवमा हाम्रो महिमा छ प्रभु। हालेलुया। तपाईँको नजिक आएर भन्दछौँ प्रभु, हालेलुया। हो, हालेलुया, हालेलुया, हालेलुया। प्रकाश 7 अध्यायमा लेखिएको छ, यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। उनी हाम्रो थुमालाई जय जयकार, उनी हाम्रो थुमालाई, उनी हाम्रो मन्दिर, हाम्रो परमेश्वरलाई महिमा। ओ प्रभु, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। तपाईँ हो मेरो गोठाला, तपाईँ हो मेरो सहारा, तपाईँ हो मेरो गोठाला, स्रोत तपाईँ हुनुहुन्छ, हाम्रो आनन्दको कारण तपाईँ हुनुहुन्छ, हाम्रो उद्धार तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई जिउँदो पानीको स्रोतसम्म डोर्याउनु हुने हाम्रो प्रभुलाई हालेलुया, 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 हालेलुया। हाम्रो शक्ति हाम्रो प्रभुलाई हालेलुया। हाम्रो उत्सवको कारण तपाईँ येशूलाई हालेलुया। हामीहरूलाई उद्धार गर्नुहुने हाम्रो येशूलाई हालेलुया। तपाईँको सिंहासन अघि आएर, तपाईँको अघि आएर हामी तपाईँलाई आराधना गरेका छौँ। तपाईँ हाम्रो आराधनामा विराजमान हुनुभएको लागि धन्यवाद। बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन।